नमस्ते, म जनक नेपाली। आज हामी आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका चुनावलाई लक्षित गरेर हामी दाङका विभिन्न दलका नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका अन्य दलहरूका नेताहरूसँग चुनावी रणनीतिका विषयमा चाहिँ कुराकानी गर्दैछौँ। आजको यो सैघाली खबर डट कमको टक शो कार्यक्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा माओवादीका केन्द्रीय कार्यालय सदस्य एवं दाङ क्षेत्र नम्बर 3-1 का उम्मेद्वार जग प्रसाद शर्मा अपार यतिखेर हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामी आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका विषयमा चुनावी विषयकामा पनि आज हामी छलफल गर्न लागेका छौँ। उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रको तर्फबाट दाङ क्षेत्र नम्बर 3-1 को तर्फबाट उम्मेदवारी पनि दिनुभएको छ। यसका लागि कुरा गर्ने उहाँ आउनुभएको छ। स्वागत छ जग प्रसाद शर्मा अपारज्यू।
धन्यवाद।
आगामी मङ्सिर 21 गते चुनाव हुँदैछ, त्यसका लागि तयारी कस्तो छ?
यसका लागि तयारी व्यापक रूपमा अगाडि बढिराखेको छ। आन्तरिक रूपमा कार्यकर्ता परिचालित गर्ने कुरा, मतदाताहरूलाई प्रशिक्षित गर्ने कुरा र माहौल अहिले संयुक्त वाम गठबन्धनको पक्षमा माहौल तयार पार्ने कुरा व्यापक रूपमा अगाडि बढिराखेको छ।
त्यसो तपाईँलाई जनताले मत किन दिने?
मलाई जनताले मत अथवा संयुक्त वाम गठबन्धनका साझा उम्मेद्वारहरूलाई मत जनताले किन दिने भने यो देशमा लामो समयदेखि अस्थिर एउटा राजनीति भएको छ, यसलाई स्थिरता स्थायित्व दिनका निम्ति र यो देशमा अहिलेसम्म अधिकारको निम्ति आन्दोलन भयो, अब विकास निर्माण र एउटा समृद्धिको निम्ति पनि हामीलाई मत दिने। र तेस्रो कुरा खास गरी यो देशमा जुन संविधान सभाबाट संविधान जारी भएको छ, यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति हामीलाई मत दिने। चौथो कुरा यो देश प्रचुर साधन स्रोतले सम्पन्न तर जस्तो विकास हुन नसकेको जो छ, यो विकास निर्माण र समृद्धिको निम्ति जस्तो हामीलाई विकास दिने र हामीले भनेका छौँ जनतामा खुसी, राष्ट्रमा समृद्धि ल्याउने हामीले जुन बाचा कबुल र सङ्कल्प गरेका छौँ, यसका निम्ति हामीलाई जनताले मत दिने।
अनि त्यो त सम्भव त तपाईँले पार्टीको तर्फबाट नै त्यो गर्ने कुरा भयो, तर भने जति चाहिँ विकास निर्माणका कामहरू चाहिँ अझै पनि हुन सकेका छैन भन्ने छ नि, खास किन?
हो, स्वाभाविक रूपमा यहाँसम्म आइपुग्दाखेरि यो अधिकारको निम्ति आन्दोलन गर्दै गर्दा धेरै राजनीतिक पार्टीहरू भए र अधिकारको निम्ति आन्दोलन गरे। अब आउँदा संविधान सभाबाट संविधान बनिसकेपछि यो राज्यको पुनर्संरचना भएर अधिकार र राजनीतिक अधिकार र उपलब्धिहरू संस्थागत भएर अगाडि आइसकेपछि अब यो राष्ट्रको एकमात्र मिसन भनेको विकास निर्माण हो, आर्थिक क्रान्ति हो, आर्थिक समृद्धि हो। राज्यले यो मिसन पुरा गर्ने एउटा नीति बनाइसकेपछि यो कसैले रोक्न सक्दैन। अब यो राष्ट्र आर्थिक विकास निर्माण र जनतामा खुसी र राष्ट्रमा समृद्धि ल्याउने हिसाबले अभूतपूर्व रूपमा अगाडि बढ्ने कुरामा कुनै शङ्का छैन।
होइन, दलका नेताहरूले फेरि यस्तो चुनावी नजिक आएपछि चाहिँ विकास निर्माणका कुरा गर्ने, त्यसपछि यो चुनाव जिते अथवा नजितेपछि चाहिँ जनता कहाँ चाहिँ नफर्किने एक खालको परिपाटीको त्यो विकास भए जस्तो देखिन्छ। तर चुनावका मुखमा मात्रै आएर विकासका एजेन्डा किन भन्छन् जनतामा जाँदाखेरि, भोट माग्न जाँदा?
हो, अहिलेसम्म यो स्थिति भएको, यो स्थितिको पुनरावृत्ति अब हुँदैन। किन हुँदैन भने अब मैले अगाडि भने अधिकारको आन्दोलन अब करिब करिब समाप्त भएको छ र अब विकास निर्माणको अध्याय सुरुवात भएको छ। अहिले यसपाला विकास निर्माण राष्ट्रको समृद्धिको कुरा जो हामीले गरिराखेका छौँ, यो केवल कुरा गर्न र मतदाताहरूलाई आकर्षित गरेर भोट तान्नका निम्ति मात्र गरेका छैनौँ, वास्तविक जीवन व्यवहारमा लागू गर्नका निम्ति हामीले यो कुरा गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी कम्युनिस्ट हौँ, वामपन्थी हौँ, मौका पाउँदा र सम्भव हुँदासम्म हामीले यो राष्ट्रमा केही गरेर देखाएका पनि छौँ। हामीले हिजो पञ्चायत फाल्छौँ भन्यौँ, यो वचन पुरा गऱ्यौँ। सामन्तवाद फाल्छौँ, राजतन्त्र फाल्छौँ भन्यौँ, यो वचन पनि पूर्णता हामीले पुरा गऱ्यौँ। संविधान सभाबाट राज्यको पुनर्संरचनासहित नयाँ संविधान बनाउँछौँ भन्यौँ, यो पनि हामीले पुरा गऱ्यौँ। अहिले हामीले त्यति धेरै ठुला कुरा गरेका छैनौँ। हामीले यो राष्ट्रका जनतालाई खुसी दिन्छौँ र यो राष्ट्रमा समृद्धि दिन्छौँ भनेका छौँ। यसलाई हर हालतमा पुरा गर्ने प्रतिबद्धता हाम्रो रहेको छ।
जस्तो जनतामा जाने माओवादी केन्द्र अलि 64को निर्वाचन एकपटकको संविधान सभाको चुनाव हुँदाखेरि माओवादीले दाङका 5वटै क्षेत्र थियो, त्यति बेला 5वटै क्षेत्र चाहिँ जित्यो। त्यसपछि यता 70मा आउँदाखेरि माओवादी तेस्रो दलको रूपमा स्थापित भयो। अब फेरि चाहिँ जनताको एउटा मात्रै माओवादीप्रतिको बुझाइ के छ भन्नुहुन्छ भने माओवादी अब फेरि गाउँबाट फर्क्यो है, सहर केन्द्रित भयो भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँको माओवादीको एउटा नेताको हैसियतले के भन्न चाहनुहुन्छ?
हो, यी प्रश्नहरू जस्तो उठेका छन्। आवश्यकताले हामी गाउँ पनि फर्क्यौँ र आवश्यकता अनुसार हामी सहर पनि फर्क्यौँ। अहिले हाम्रो एकमात्र मिसन र मेरो आफ्नो बुझाइ चाहिँ के रहेको छ भने कुनै पनि राजनीतिक पार्टी र सङ्गठन बनाउन तलको इकाइ अथवा सेल राम्रो बनाउँदै जानुपर्छ, पार्टी राम्रो हुन्छ। देशमा समृद्धि ल्याउन, देशमा विकास गर्न र देशलाई राम्रो बनाउनको निम्ति तल टोल एउटा गाउँबाट सुरुवात गर्नुपर्छ। त्यो गाउँ बनाउने, गाउँमा समृद्धि ल्याउने एउटा सङ्कल्प माओवादीको हो र यो अभियान नितान्त फरक र नयाँ सिराबाट र इमान्दारीपूर्वक एउटा प्रतिबद्धतासहित यो हामीले सुरुवात गरेका छौँ।
जस्तो फरक के छ अहिले? जस्तो माओवादी नयाँ सिराबाट जाँदैछ भन्नुहुन्छ, अब के दिन्छ माओवादी केन्द्रले जनतालाई?
माओवादी केन्द्रले जनतालाई तलका सामान्य रूपमा जस्तो खुसी दिन्छ, विकास निर्माणका हिसाबले गाउँ गाउँमा सहकारी सिर्जना गरेर रोजगारी सृष्टि गर्ने हिसाबले र राज्यको नीति नै यो राष्ट्रको विकास गर्ने, राष्ट्रमा समृद्धि ल्याउने भन्ने नीति बनाइसकेपछि जनताबाट चुनिएर गएका प्रतिनिधिले त्यसलाई दृढतापूर्वक जोसुकै हुन् कार्यान्वयन गरेर जानुपर्छ। अबको राज्यको नीति, अबको संविधान, अबको कानुन भनेकै यो राष्ट्रको विकास गर्ने, यो राष्ट्रमा समृद्धि ल्याउने भन्ने भइसकेपछि यो कुरा अब पुरानो तरिकाले होइन कि नयाँ ढङ्गले जाने आधार यही हो।
जस्तो पछिल्लो चरणमा चाहिँ अलिअलि विकास निर्माणका कामबाट पनि तपाईँसँग काम भएका छन्, तपाईँले जनताका लागि देखिने कामहरू के के गर्नुभएको छ?
जनताका लागि सम्भव हुँदा, मौका पाउँदा र हामी राज्यमा पुग्दा सम्भव हुँदा र मौका पाउँदासम्म वामपन्थीहरूले केही सुरुवात गरेका छन्। जस्तो नेपालको पानी जनताको लगानी भन्ने अवधारणा अनुसार अगाडि सार्दा लोड सेडिङ मुक्त गर्ने अभियान हामीले सुरुवात गऱ्यौँ। भूकम्पले थिलो थिलो पारेको, नाकाबन्दीले थिलो थिलो पारेको राष्ट्रमा आर्थिक वृद्धि दर पनि हामीले बढाएर देखायौँ। आखिरी वामपन्थीकै सरकार हुन् जसले सानो स्केलबाट सुरुवात गरेको ज्येष्ठ नागरिक भत्ता बढ्दै 2000 हामीले आगामी उसमा चाहिँ 5000 दिने घोषणा पनि गरेका छौँ। र यी यस्ता केही उदाहरण हुन् जहाँ हामीले मौका पाउँदा र सम्भव हुँदासम्म यो गरेर देखाएको छौँ र हामी गर्छौँ भन्ने हाम्रो यो सङ्कल्प हो।
तपाईँ आफै व्यक्तिगत रूपमा चाहिँ भाषण भन्न खोजिया हो कि यो पार्टीले गरेको छ भने?
यो पार्टीले गरेको छ, हाम्रो व्यक्तिगत रूपमा नेताहरूले पहल पनि गरेका छन्, जनताबाट निर्वाचित प्रतिनिधिले पहल पनि गरेका छन्।
जस्तो तपाईँले अहिले तपाईँसँग चाहिँ यो 3 नम्बर क्षेत्रको एकबाट काङ्ग्रेसको चाहिँ दिल्ली चौधरीले तपाईँसँग अलि कडा प्रतिस्पर्धा देखिन्छ। हेर्दाखेरि यसो चाहिँ बाहिरी माहौलमा चाहिँ दीपक गिरी के भन्छन् दिल्ली चौधरी हिजो चाहिँ काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्दै आएको मान्छे भन्ने छ। अनि तपाईँसँग दुईटाको के बुझाइ छ भन्दा त्यो जनतामा जाँदाखेरि यो नयाँ अनुहार र पुरानो अनुहार भन्ने खालको छ, यो भ्रम छ नि, यसलाई कसरी चिन्नुहुन्छ?
हो, स्वाभाविक रूपमा यी केही कुराहरू उठेका छन्, तर यिनी प्रमुख निर्णायक कुरा होइनन्। मूल कुरा मान्छे कहाँ जन्मियो, जन्मथलो उसको कहाँ भयो त्यो प्रमुख कुरा होइन, उसले कर्मथलो कहाँ बनायो। 30-31 वर्षदेखि राजनीतिक आन्दोलनमा छु र पार्टी आन्दोलनको आवश्यकताले मैले यो पार्टी आन्दोलनमा सक्रिय सहभागी भएर काम गरेको छु। र खास गरी जस्तो 3-1 जहाँ अलिक केन्द्रित तुलसीपुर हुन आइपुग्छ त्यो त्यहाँको आधार जस्तो एउटा पहिलो हाम्रो एउटा नारा एजेन्डा जो ढङ्गले अगाडि सारेका छौँ, त्यहाँका जनतालाई विकास निर्माण चाहिएको छ। यो हाम्रो संयुक्त वाम गठबन्धनको नारा एजेन्डाबाट मात्रै सम्भव छ। दोस्रो, संयुक्त वाम गठबन्धन बनाएर मतकै हिसाबले गत स्थानीय चुनावको मत हेर्दा पनि हामी झन्डै 7000ले अगाडि छौँ प्रदेशमा। यो हिसाबले पनि जस्तो मेरो जित सुनिश्चित हुन्छ। त्यसको साथसाथै तुलसीपुरमा त्यो विकास निर्माण र यो राज्यमा आफूले चुनेर पठाउने प्रतिनिधिको सवालमा कुनै एउटा सङ्घ संस्थाबाट आएका, कुनै अर्को सेक्टरबाट आएका मान्छेहरूलाई त्यही सेक्टरमा अनुभव हुने र त्यो सेक्टरमा एउटा उभिने एउटा कुरा हो। यो राजनीतिक आन्दोलन हो, राजनीतिक पार्टीका मान्छेहरू, नेताहरू यसमा निर्वाचित हुने कुरो हो। यो अर्थमा जस्तो हामी मेरो त्यहाँ जितका आधारहरू कस्तो छन्, मेरो जित सुनिश्चित हुन्छ।
जस्तो तपाईँ भित्रकै नेता कार्यकर्तालाई असहयोग गर्ने खालको देखिएको छ भन्छन्,
यो गलत कुरा हो, यो भ्रम मात्र हो।
तपाईँसँगै ती हिजोका कार्यकर्ताहरू जो हिजो चाहिँ अलि चाहिँ फरक विचार भन्नाले अलिक फरक ढङ्गबाट प्रस्तुत गर्नुभएको थियो, ती साथीहरूले कतिको सहयोग गर्नुभएको छ?
अहिले सिङ्गो पार्टी अहिले केन्द्रित छ। सिङ्गो पार्टी हाम्रो पार्टी मात्र होइन, संयुक्त वाम गठबन्धन पनि पुरै एकीकृत केन्द्रित भएर जस्तो अगाडि बढेको छ। माहौल हाम्रो पक्षमा गुणात्मक ढङ्गले बढी पनि रहेको छ।
पछिल्लो चरणमा यो चुनावी तालमेलसँगै नेकपा माओवादी केन्द्र र एमाले बीच पार्टी एकीकरणको चाहिँ प्रक्रियामा छ। खासमा यो पार्टी एकीकरण भएरै छोड्छ?
पार्टी एकीकरण हुने प्रक्रिया त अब कसैले पनि रोक्न सक्दैन, त्यो अगाडि बढिसक्यो।
यो चुनाव अगाडि नै त्यो कुरा त्यो सम्भव पनि थियो, केही ढिला भएको र केही टेक्निकल र प्राविधिक कारणले मात्र रोकियो। यसलाई त अब कसैले रोक्न सक्दैन। यसबाट नेकपा माओवादी केन्द्र पनि पछाडि हट्ने ठाउँ छैन, नेकपा एमाले पनि कतै पछाडि हट्ने ठाउँ नै छैन। यता अगाडि बढ्यो, कसैले पनि रोक्न सक्दैन।
जस्तो यो पार्टी एकीकरणपछि साना कार्यकर्ता, तल्लो स्तरका कार्यकर्ता, हिजो चाहिँ गाउँमा काम गरेका कार्यकर्ता र चाहिँ फेरि अब केन्द्रका कार्यकर्ता जो अलिक ठुला दलका अलिक ठुला नेताहरू, अलिक वरिष्ठ नेताहरूले मात्रै ठाउँ पाउने भए हामी जस्ता तल्लो तहमा काम गर्ने नेताहरूले ठाउँ नपाउने हो कि भन्ने एक खालको चाहिँ आशंका उब्जिएको छ। के यो सत्य हो?
यो सत्य होइन, किनकि हामीले नयाँ सिराबाट एउटै कम्युनिस्ट आखिर यो जनताको चाहना हो, जनताको झन्डै 4 दशक अगाडिदेखिको चाहना र इच्छा हो। कम्युनिस्टहरू विभिन्न पुच्छर झुन्डाएर विभिन्न उसबाट आउने स्थिति जो थियो त्यो स्थितिको अब अन्त्य भएको छ। यो जनचाहना नै हो, एउटै कम्युनिस्ट केन्द्र बनोस् भन्ने कुरा। एउटै केन्द्र बनिसकेपछि सबैले अवसर पाउने, सबैले मौका पाउने र सबैलाई जस्तो ठाउँ हुने, नयाँ ढङ्गले जस्तो अगाडि बढ्ने स्थिति र वातावरण हुन्छ। जहाँसम्म तपाईँले भनेको कुरा जो छ त्यो केही नबुझेर भरम परेर मात्र हुन गएको त्यस्तो स्थिति हुँदैन।
जस्तो पछिल्लो समयमा चाहिँ हिजो तपाईँसँगै काम गरेका विप्लवजीका नेता अथवा विप्लवजीका अन्य कार्यकर्ताहरूले चाहिँ तपाईँहरूतिर लक्षित गराएर तपाईँहरूसँग टार्गेट गराएर तपाईँहरूलाई अप्ठ्यारो पार्ने अथवा समस्या पर्ने जस्ता चाहिँ विभिन्न गतिविधि देखाइरहनु भएको छ र विभिन्न ठाउँमा चाहिँ उहाँहरूले बम आतङ्क मचाउँदै जनताहरूलाई तर्साउने काम पनि गरिरहनु भएको छ। खासमा यस्तो किन भयो? हिजो सँगै चाहिँ युद्ध लडेको मान्छे आज पनि तपाईँको विरुद्धमा त्यसरी आउँदाखेरि के लाग्छ?
यो उहाँहरूले राम्रो गरिराख्नु भएको छैन। राम्रो नगर्ने मात्रै होइन, राम्रो गर्ने नगर्ने मात्रै होइन, उहाँहरू एक ढङ्गले वैचारिक राजनीतिक ढङ्गले जस्तो अलिकति विचलित हुँदै सीमित हुँदै धेरै पर पुगिसक्नु भएको छ। म यहीँबाट के आह्वान अपिल गर्छु भने यसले स्वयं उहाँहरूलाई पनि राम्रो गर्दैन, देश जनता राष्ट्रलाई पनि राम्रो गर्दैन। यसमा उहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। अहिले खास गरी लामो एउटा आन्दोलन सङ्घर्ष जनयुद्धपछि जे अधिकार प्राप्त भएको छ, जे उपलब्धि हासिल भएको छ, यसको जगमा टेकेर थप अरू अधिकार र थप अरू उपलब्धि प्राप्त गर्नको निम्ति यही सिराबाट नै लड्नुपर्छ भन्ने कुरा म उहाँहरूलाई भन्न चाहन्छु।
जस्तो अन्तमा हामी कार्यक्रमको अन्ततर्फ पनि आइसकेका छौँ। आम हाम्रो यतिखेर यो युट्युब च्यानलबाट हेर्नुभएका र हाम्रो फेसबुक पेज मार्फत लाइभ हेरिरहनुभएका सम्पूर्ण चाहिँ मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण अहिले मङ्सिर 21 गते हुन गएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव जो छ यसमा सहभागी सरिक हुने मतदाताहरूलाई म के भन्न चाहन्छु भने यो चुनाव कोही पुरानो चुनाव होइन, सामान्य चुनाव पनि होइन, पुरानो निरन्तरताको चुनाव पनि होइन। यो राष्ट्रलाई नयाँ युगमा प्रवेश गराउने, देशलाई नयाँ युगमा प्रवेश गराउने, धेरै वर्ष अगाडिदेखि, सयौँ वर्ष अगाडिदेखि जनतामा परेको मतलब अप्ठ्यारो अभाव गरिबीलाई अन्त्य गरेर, सदाका निम्ति अन्त्य गरेर यो देशलाई नयाँ ठाउँमा लिने एउटा महान एउटा उत्सव हो, महान चाड हो र एउटा महान एउटा कार्यको थालनी हो। यो ढङ्गले आम मतदाताहरूले ठिक ढङ्गले गम्भीरतापूर्वक जस्तो बुझ्नको निम्ति आह्वान र अपिल गर्न चाहन्छु।
हाम्रो यो बिहानको कार्यक्रम सैघाली खबरको टक शो प्रोग्राममा आउनुभयो, हामीलाई समय दिनुभयो, त्यसका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य जग प्रसाद शर्मा अपारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र तपाईँले पनि यो।